ल यो 9 नम्बरको पनि एकदम धेरै रिपिटेड प्याटर्न हो है त। यो फिगरवाला पनि इक्जाममा धेरै सोधिरहेको हुन्छ। अब यो चित्रले के जनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त साथीहरू। जस्तो एबिसी हेर्दा ए को जब एबिसीको के त तिनटैको एकअर्कासँग सम्बन्ध छ भन्ने कुरा जनायो क्या। जस्तो ए को हेर्दा बीसँग पनि सम्बन्ध छ, सीसँग पनि सम्बन्ध छ, सीको बीसँग पनि छ, एसँग जम्मैसँग सम्बन्ध राख्दछ क्या। भनेको जस्तो इक्जाम्पलको लागि हेर्छ, लेखक के छ, एउटा लेखक छ भने हेर्छ यहाँ एउटा लेखक हो, ल लेखक छ भने, एउटा लेखक छ भने लेखक के हो त, लेखक शिक्षक पनि हुन सक्ने होइन। अनि सङ्गीतकार पनि त के त, सङ्गीतकार के त, सङ्गीतकार लेखक पनि हुन सक्छ, सङ्गीतकार शिक्षक पनि हुन सक्छ, शिक्षक सङ्गीतकार पनि हुन सक्छन्, शिक्षक लेखक पनि हुन सक्छन्। तिनटैको एकअर्कासँग के त सम्बन्ध छ भन्ने कुरा जनाउँछ यो चित्रले। भनेको एबिसीको के त तिनटैको एकअर्कासँग सम्बन्ध जनाउँछ। जस्तो केटा, खेलाडी र विद्यार्थी हेर्दा के छ, केटा छ, विद्यार्थी छ र खेलाडी हेर्दा तिनटैको के त एकअर्कासँग सम्बन्ध राख्छन्। जस्तो स्नातक, प्रोफेसर, विद्वान र राजनीतिज्ञ, प्रोफेसर विद्वान पनि हुन सक्छन्, विद्वान राजनीतिज्ञ हुन सक्छन्, राजनीतिज्ञ विद्वान पनि हुन सक्छन्, राजनीतिज्ञ प्रोफेसर पनि हुन सक्छन्, तिनटै पनि हुन सक्छ, सक्यो नि त। जस्तो के छ, विवाहित महिला र शिक्षक, हेर्दा विवाहित के त, विवाहित के त महिला पनि हुन सक्छन् होइन, महिला शिक्षिका शिक्षक हुन सक्छन्, शिक्षक के त विवाहित पनि हुन सक्ने भयो क्या। भनेको पार्सियल्ली तिनटैको एकअर्कासँग सम्बन्ध राख्ने कुरा भनेको यो चित्र जनाउँछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। एक दुईवटा क्वेसन ल।